नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो फरक भूमिका निर्वाह गर्नुहुने कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै गायक तथा संगीतकार हुनुहुन्छ जसले समाज रूपान्तरणमा आफ्नो फरक भूमिका निर्वाह गर्नुभएको छ। उहाँ हुनुहुन्छ प्रगतिशील गायक तथा संगीतकार बदन शर्मा।
पेकालं या धुसिना जुइ फै मखु भाषा दमन सहया
बुबा राम जोलानन्द र आमा लक्ष्मीश्वरीका ओजस्वी सन्तान बदन शर्मा राजोपाध्यायको जन्म विक्रम सम्वत 2011 साल मङ्सिर 2 गते ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 16 पट्कोमा भएको हो। सुसंस्कृत र सुरम्य पारिवारिक वातावरणमा आफ्नो बाल्यकाल व्यतीत गर्दै हुर्किनुभएका शर्मा सानै छँदादेखि नै सामाजिक र राजनैतिक विषयवस्तुका साथै गीत सङ्गीतमा अभिरुचि राख्नुहुन्थ्यो।
हाम्रो नेपालमा गरिबको बासमा, हाम्रो नेपालमा गरिबको बासमा, हेर कस्तो शासन, हेर कस्तो शासन चल्यो हिमाली काखमा, हेर कस्तो शासन चल्यो हिमाली काखमा, हाम्रो नेपालमा गरिबको बास।
त्रिभुवन विश्वविद्यालयबाट जनप्रशासन र नेपाल भाषामा स्नातकोत्तर तहसम्मको औपचारिक शिक्षा हासिल गर्नुका साथै सरकारी जागिर मार्फत जनसेवामा संलग्न हुनुभयो।
सुनिदिने को छ र यहाँ मेरा जीवनका कथाहरू बुझी।
शर्माको साङ्गीतिक यात्रा 2034 सालमा रेडियो नेपालमा रेकर्ड भएको सुनिदिने को छ र यहाँ गीतमा लय सिर्जना गरेसँगै सुरु भएको हो। त्यसपछि क्षितिज, वावला जस्ता थुप्रै नेपाल भाषाका गीती चक्का र सुन आमा सुन बुबा जस्ता चर्चित नेपाली प्रगतिशील गीती एल्बम प्रकाशनमा ल्याउनुभएका स्रष्टा शर्मा एक कुशल सङ्गीत समीक्षक, पत्रकार तथा सम्पादक समेत हुनुहुन्छ।
राजतन्त्र राख्ने फेरि छल छाम भए, आन्दोलनको भावनालाई छुरी रोप्ने भए, राजतन्त्र राख्नु फेरि छल छाम भए, आन्दोलनको भावनामा छुरी रोप्ने भए, सङ्घर्षका लागि अबेर गर्नुहुन्न अब, सङ्घर्षका लागि अबेर गर्नुहुन्न अब, जनमुखी गणतन्त्र ल्याउनु पर्छ अब, जनमुखी गणतन्त्र ल्याउनु पर्छ अब।
यसका अलावा उहाँ देशमा भएका 2036 साल, 46 साल र 62-63 सालका परिवर्तनकारी आन्दोलनमा सक्रिय रूपमा सहभागी हुँदै दूर दराजदेखि सहरसम्म गीत सङ्गीतका माध्यमद्वारा युगान्तकारी सामाजिक, आर्थिक र राजनैतिक परिवर्तनका पक्षमा सचेतना र जनजागरण फैलाउने सजग कलाकार समेत हुनुहुन्छ।
खुसीमा रमाएको छु मेरो जीवन यात्राको, मेरो जीवन यात्राको तिमीलाई साथी बनाएको छु।
विभिन्न राजनैतिक, सामाजिक र सांस्कृतिक सङ्घ संस्था र सङ्गठनमा आबद्ध भएर प्रेरणादायी नेतृत्वको भूमिका निर्वाह गरिसक्नुभएका प्रगतिवादी प्राज्ञ शर्मा हाल नेपाल प्रज्ञा प्रतिष्ठानमा थ्यायुभू पत्रिकाको कार्यकारी सम्पादकका रूपमा समेत कार्यरत हुनुहुन्छ।
तिम्रो दुःखमा रोएको छु, खुसीमा रमाएको छु। कति आए जीवनमा आँधी कुण्ठा निराशाका,
आफ्नो साङ्गीतिक यात्राका क्रममा देश तथा विदेशका विभिन्न मञ्चहरूमा प्रस्तुति दिइसक्नुभएका चर्चित कलाकार शर्मा पारिजात कला सम्मान 2067, दान्य हिरा सिरपा दाता सम्मान 2076 जस्ता अनेकौं मान सम्मान र पुरस्कारबाट सुशोभित व्यक्तित्व समेत हुनुहुन्छ।
कति आए जीवनमा आँधी कुण्ठा निराशाका, तर पनि हर मोडमा, तर पनि हर मोडमा जीवनकै गीत गाएको
सङ्गीतका माध्यमद्वारा नेपाली जनजन र मनमनको भावना अभिव्यक्त गर्दै सामाजिक रूपान्तरणमा अहोरात्र समर्पित जनकलाकार शर्मा गीत, सङ्गीत र नेपाली संस्कृतिको उन्नयनमा लागि परेका होनहार प्रतिभा हुनुहुन्छ।
तिम्रो दुःखमा रोएको छु, तिम्रो सुखमा रमाएको छु। कुनी नदीको सफरमा हेर पन्छी उडिसके।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको बाल्यकाल कस्तो माहौलमा बिताउनु भयो? यहाँका बाल्यकालका सम्झनाहरू चाहिँ कस्ता छन्?
मेरो जन्म त यही पाटनमै हो, ललितपुर जिल्ला। अब यही ठाउँमा जन्मेको। म चाहिँ राजकुमारी फ्यामिलीमा जन्मेको। माहौल, हाम्रो माहौल चाहिँ कस्तो छ भने राजोपाध्याय भनेपछि खास गरी अब उपाध्यायको काम गर्ने थलो के, उपाध्यायहरूको काम भनेको यदि पूजाआजा गर्ने यताउता यस्तो यस्तो काममा चाहिँ त्यो माहौलमा चाहिँ म जन्मेको हो खास चाहिँ। हामी चाहिँ त्रिपुरा विद्याश्रम चाहिँ यो अहिले मङ्गल बजारको यो दरबार छ नि, दरबारमै हो कि स्कुल चाहिँ, स्कुलै दरबारभित्र हो। त्यो दरबारको कोठा कोठामा स्कुल हुन्थ्यो पहिला। म चाहिँ त्यहीँ पढेको। म चाहिँ कति 8 क्लास जति पुग्दाखेरि चाहिँ फाटोफुट्टो चाहिँ त्यहाँ स्ट्राइकहरू हुने गर्थ्यो कि स्कुलमा पनि। अनि यो किन स्ट्राइक गरे होला, किन यस्तो गरे होला भन्ने लाग्थ्यो। अनि हाम्रै साथीको ग्रुपबाट चाहिँ दुईजना साथीहरू प्रतिनिधि भएर अब जस अब कसले कुन सङ्गठनमा कसरी चाहिँ यता आएर चाहिँ विद्यार्थीहरूले सङ्गठित गरेको त्यो चाहिँ थाहा भएन होइन। अनि उहाँहरू दुईजना चाहिँ कुनै कुनै ठाउँमा केही कार्यक्रम भयो भने उहाँहरू दुईजना चाहिँ प्रतिनिधि भएर जानुहुन्थ्यो कि। अनि उहाँहरू फर्केर चाहिँ हामी यस्तो यस्तो ठाउँमा गएर आएको भनेर त्यो टाइममा त फेरि पञ्चायतको समय भयो। अनि पञ्चायतको समयमा त पञ्चायत चाहिँ सूत्रपात भएकै समयदेखि नै विरोध थियो नि त। अनि त्यही भएर चाहिँ पञ्चायत विरोधी चाहिँ कामहरूको लागि मान्छेहरू सङ्गठित हुँदै रहेछ त्यति बेला चाहिँ।
यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ सानैदेखि रुचि थियो कि कसरी चाहिँ साङ्गीतिक जीवनको सुरुवात भयो यहाँको?
मलाई कस्तो भने गीत असाध्यै मनपर्ने, गीत चाहिँ सुन्न मनपर्ने, गाउन मनपर्ने, अनि फिल्मी गीतहरू गाएर हिँड्ने कि पहिला चाहिँ। यो नारायण गोपालको गीत चाहिँ बढी सुन्ने त्यो टाइममै। अब यो कस्तो गीत सुन्ने चाहिँ सहुलियत चाहिँ के हुने रहेछ भने हिन्दी फिल्महरू बढी चल्ने यहाँ। अनि हिन्दी फिल्म चल्ने भएपछि चाहिँ अनि त्यो गीत सुन्नको लागि पनि फिल्म हेर्न जाने। हामी फिल्म हेर्न जाँदाखेरि चाहिँ अब टाइम हेरेर आउने, कुन गीत कति बेला बज्छ भनेर टाइम हेरेर फर्किने। अनि त्यही टाइम मिलाएर चाहिँ सुन्न जाने कि त्यो टाइम पुगेपछि, टाइम भएपछि चाहिँ अब गीत आउने बेला भयो भनेर चाहिँ जाने। अनि कान बाहिर बसेर यसरी कान थापेर सुनिरहने त्यस्तो गीत चाहिँ। अनि त्यो गीत चाहिँ दिनदिनै सुनेपछि त अनि सार्न पनि पाइयो। अनि त्यहाँ फेरि एउटा जुन फिल्म चलिरहेको हुन्छ त्यही फिल्मको चाहिँ गीतको किताब बेचिरहेको हुन्छ कि। अनि कहिले कहिले अब हामीसँग पैसा पनि हुँदैन, अनि हामी चाहिँ त्यो गीत त्यहाँ पर्दामा चाहिँ अब गाएको गीत चाहिँ सुनेर टिपेर कण्ठ गरेर चाहिँ हामी गाउने त्यस्तो गर्थ्यौँ। साह्रै गीत गाउने बच्चा रहेछ यो भनेर चाहिँ अनि ठाउँ ठाउँमा कार्यक्रम हुँदाखेरि बोलाउने हुन्थ्यो कि ल एउटा यसलाई पनि आज गीत एउटा गाउन लगाउने भनेर बोलाउनु हुन्थ्यो। यो हुँदै गर्दाखेरि चाहिँ 33-34 सालतिर चाहिँ म अब यसरी बाहिर मात्रै गीत गाएर हिँडेर चाहिँ काम छैन, अब रेडियो नेपालमा जानुपर्छ भनेर अनि म चाहिँ रेडियो नेपाल गएको त्यति बेला 33 साल 34 सालतिर भनौँ। रेडियो नेपाल गएर मैले कति गीतहरू चाहिँ 4-5 वटा गीत रेकर्ड गराएको छु। त्यो गीतहरू चाहिँ मैले आफूले गाएको होइन, सङ्गीत चाहिँ मेरो थियो, अनि चाहिँ गाउने अरू साथीहरू थिए त्यति बेला। जब 36 साल पुग्यो, 36 साल पुगिसकेपछि 36 सालको विद्यार्थी आन्दोलनमा चाहिँ पञ्चायतलाई मानिसले किन विरोध गरेको रहेछ, यस्तो यस्तो हुने रहेछ भन्ने चाहिँ त्यहाँ फिल भयो कि मलाई चाहिँ। अनि पछि यसको विरुद्धमा चाहिँ लाग्नुपर्छ भनेर साथीहरू लागिराखेका छन् होइन, हामी पनि त्यसैको माहौलमा आएका हौँ भनेर अब यसमा लाग्नुपर्छ भन्ने भयो कि। भएपछि अब कसरी लाग्ने त भनेर चाहिँ अब आफूसँग भएको सिप त यो सङ्गीत आफूलाई मनपर्ने होइन, अनि त्यो नै हुन्छ भन्ने कुरा भयो कि।
यहाँलाई गायक अथवा सङ्गीतकारका रूपमा चिनाउने पहिलो गीत चाहिँ कुन थियो?
पहिलो गीत त मैले रेडियो नेपालमा एउटा सुनिदिने को छ र यहाँ मेरो जीवनका कथाहरू भन्ने चाहिँ एउटा गीत सुरुमै रेकर्ड गरेको गीत थियो। त्यो चाहिँ प्रचण्ड राजोपाध्याय भन्ने साथीले गाउनुभएको थियो।
अलिकति गाएर पनि सुनाइदिनुहोस् न।
सुनिदिने को छ र यहाँ मेरा जीवनका कथाहरू बुझिदिने को छ र यहाँ मेरा जीवनका व्यथाहरू सुनिदिने।
जनवादी तथा प्रगतिशील क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
पञ्चायत विरुद्ध चाहिँ लाग्नुपर्छ भन्ने चेत चाहिँ मैले त्यो 36 सालको आन्दोलनमा देखेको हो कि। अनि एकजना यहाँ साथी हुनुहुन्थ्यो यहाँ चाहिँ, उहाँले के भन्नुभयो भने चाहिँ होइन, हामीले यो पञ्चायत विरुद्ध चाहिँ हामी एउटा साङ्गीतिक रूपमा चाहिँ लाग्नुपर्छ, हामी चाहिँ एउटा समूह बनाऊ भन्ने भयो कि। अनि त्यति बेला उहाँ चाहिँ हाम्रो रायन दाईसँग नजिक रहेछ होइन। अनि रायन दाईहरूको चाहिँ त्यति बेला राल्फा आन्दोलनमा लागिराख्नु भएको भयो होइन। अनि त्यहाँबाट उहाँले चाहिँ हाम्रो समूहमा आएर सङ्गठन गर्नुभयो कि सङ्गठन गर्नुभयो। त्यसको नाम चाहिँ क्षितिज सांस्कृतिक परिवार हो। सुरुमा हामीले त्यो 38 सालमा बनाएको थियो कि। अनि त्यसपछि अनि गीत गाउँदै हिँडेपछि अब आफूलाई पनि गीत बनाउने रहर भयो नि त।
समाज परिवर्तनमा चाहिँ जनवादी तथा प्रगतिशील गीतहरूको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ?
गीत सङ्गीतले चाहिँ अब समाज परिवर्तन, सामाजिक परिवर्तनको लागि चाहिँ ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त किन मैले त्यस्तो भनेको भनेपछि हामी चाहिँ 38 सालको यो जुन समूह छ क्षितिज सांस्कृतिक परिवार, क्षितिज सांस्कृतिक परिवारले चाहिँ हरेक ठाउँमा कार्यक्रमहरू चाहिँ त्यसरी दिँदै जाँदा चाहिँ मान्छेहरू यति प्रभावित हुन्थे, यति प्रभावित हुन्थे। अब भनौँ हामी पनि यो गीत गाउँछौँ भनेर आउँथे, थाहा छैन होइन, प्रगतिशील गीत भनेको के हो भने थाहा छैन, तैपनि मान्छेहरू कति मान्छेहरू चाहिँ संलग्न भयो कि। सङ्गीतले त एकदम मिठो शैलीमा छोटोमा भन्ने भयो नि त, लामो भाषण सुन्नु पर्दैन गीत सुन्नलाई चाहिँ होइन। गीतले त एक टुक्रा गीत गाउन साथै चाहिँ एकदम सन्देश चाहिँ प्रभाव भइहाल्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत सुनौँ।
यो गीत चाहिँ 57 सालतिर गरेको हो खास चाहिँ। त्यति बेला बनाएको गीत होइन। अब कतिपय चाहिँ कुराहरू चाहिँ अब आजको समयमा पनि सान्दर्भिक छन् होइन। राजतन्त्र राख्ने फेरि छलछाम भए, आन्दोलनको भावनालाई छुरी रोप्ने भए। राजतन्त्र राख्ने फेरि छलछाम भए, आन्दोलनको भावनामा छुरी रोप्ने भए। सङ्घर्षका लागि अबेर गर्नुहुन्न अब, सङ्घर्षका लागि अबेर गर्नुहुन्न अब। जनमुखी गणतन्त्र ल्याउनु पर्छ अब, जनमुखी गणतन्त्र ल्याउनु पर्छ अब। आस्था मार्न खोज्नेहरू यतै घुमिरहेछन्, आस्था मार्न खोज्नेहरू यतै घुमिरहेछन्, परिवर्तन रोक्नेहरू यतै घुमिरहेछन्। बलिदान खेर जान हामी कहिले दिन्नौ, बलिदान खेर जान हामी कहिले दिन्नौ। शहीदको रगतलाई हामी भुल्ने छैनौँ, शहीदको रगतलाई हामी भुल्ने छैनौँ।
यहाँले यो साङ्गीतिक जीवनको यात्रामा जनवादी गीतहरू मात्रैमा काम गर्नुभयो कि अन्य आयामका गीतमा पनि काम गर्नुभयो?
अन्य आयामका गीतहरूमा चाहिँ मैले काम चाहिँ गरेकै छैन अहिलेसम्म होइन। तर कुनै कुनै गीत चाहिँ जस्तो अब गीत गाउने सिकाउने क्रममा चाहिँ अरू सुगम गीतहरू पनि मैले गरेको छु।
यसरी काम गर्दै जाँदा चाहिँ कस्तो खालको भिन्नता पाउनुभयो?
मैले देखेको भिन्नता चाहिँ एउटा के छ भने अब अहिले प्रगतिशील गीतहरूमा चाहिँ अभ्यास चाहिँ अलिक कम जस्तो लाग्छ कि मलाई। प्रगतिशील गीत गाउनेहरू चाहिँ अब यता सुगम सङ्गीतमा लाग्नेहरू चाहिँ अब प्रोफेसनल्ली उनीहरू हिँडिरहेको हुन्छ होइन। अब प्रगतिशील गीतहरू चाहिँ अब एउटा कुनै कार्यक्रमको लागि गाउने भयो अनि गाउन सिद्धिएपछि भयो सक्यो। विषयगत रूपमा हेर्दाखेरि चाहिँ मान्छेले यस्तो गीत त यस्तै गाउनुपर्ने हो भन्छन् कि भन्न चाहिँ।
यो गीतहरूलाई अलिकति परिवर्तन गर्न आवश्यक हो कि के गर्नुपर्छ जस्तो लाग्छ यहाँ?
मलाई चाहिँ यो गीतमा चाहिँ कस्तो भने सधैँ अब यस्तै यो भनौँ न, अहिले मैले भर्खर गाएको गीत अब यो नारावादी स्टाइलको गीत भयो होइन, किनभने कुनै विशेष समयमा गाउने गीत भयो। अब यो त सधैँ त यो गीत गाएर त आउने होइन। त्यस कारण अलि परिवर्तन भन्नाले चाहिँ यो सार्थक हुनु पऱ्यो कि कुनै गीत चाहिँ त्यसको महत्त्व हुनु पऱ्यो होइन। अब प्रेमकै भाव चाहिँ पोख्ने भए पनि त्यसको चाहिँ सार्थकता हुनु पऱ्यो।
राजनीतिक प्रभाव र यो सामाजिक मुद्दाहरूमा चाहिँ गीत सङ्गीतको प्रभाव कतिको देख्नुहुन्छ?
सामाजिक परिवर्तनमा गीत सङ्गीतको चाहिँ भूमिका एकदम ठुलो छ, किनभने जनतामा चाहिँ सजिलोसँग सन्देश प्रवाह गर्ने चाहिँ माध्यम हो यो होइन। त्यसकारण चाहिँ गीत सङ्गीतको माध्यमबाट चाहिँ साथीहरूले अब यो कलाकारहरूले चाहिँ आफ्नो विचारहरू चाहिँ राखिरहने, अब त्यसको प्रकाशनहरू गर्ने, कुनै ठाउँमा चाहिँ अब मञ्चहरूमा चाहिँ त्यस्तो गीतहरू चाहिँ प्रस्तुत गर्ने भयो भने एक खालको चाहिँ मानिसहरू चाहिँ छन् यो गीतहरू मन पराउने।
गीत सङ्गीतलाई चाहिँ विशेष गरी कसैले मनोरञ्जनका रूपमा मात्रै हेर्ने र कसैले चाहिँ यसलाई परिवर्तनको संवाहकका रूपमा पनि हेर्ने गर्छन्। खासमा चाहिँ के हो यो?
परिवर्तनको लागि नै गाउने हो हैन। समाज चाहिँ कुनै पनि समाज एकै ठाउँमा सधैँ स्थिर भएर बस्दैन, त्यो त परिवर्तनशील हो, परिवर्तन हुन्छ। तर परिवर्तन चाहिँ कसरी गर्ने र कति बेला गर्ने भन्ने हैन। अब प्राकृतिक रूपमा हुने परिवर्तन त अब हजारौँ वर्ष लाग्ला रे त्यो ठाउँमा पुग्नलाई, तर हामीले प्रयत्न गऱ्यौँ भने त त्यो त 50 वर्षमा 30 वर्षमा आउन सक्छ नि त। त्यसकारण यसलाई बल प्रयोग नगरिकन चाहिँ कुनै पनि चिजहरू परिवर्तन छिटो हुँदैन भन्ने।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि गर्ने नै छौँ। अहिले फेरि कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हाम्रो नेपालमा गरिबको बासमा, हाम्रो नेपालमा गरिबको बासमा, हेर कस्तो शासन चल्यो हिमाली काखमा, हेर कस्तो शासन चल्यो हिमाली काखमा, हाम्रो नेपालमा गरिबको बासमा, हाम्रो नेपालमा गरिबको बासमा, हेर कस्तो शासन चल्यो हिमाली काखमा, हेर कस्तो शासन चल्यो हिमाली काखमा। कैयौँ नारीहरूको सिन्दुर पुछिँदैछ, कैयौँ शिशुहरूलाई टुरा बनाइँदैछ, कैयौँ नारीहरूको सिन्दुर पुछिँदैछ, कैयौँ शिशुहरूलाई टुरा बनाइँदैछ। बाँच्ने आशा छैन निर्दोष जनतालाई, बाँच्ने आशा छैन निर्दोष जनतालाई, हाम्रो नेपालमा गरिबको बासमा, हेर कस्तो शासन चल्यो हिमाली काखमा, हेर कस्तो शासन चल्यो हिमाली काखमा।
यति लामो समयदेखि यहाँले यो गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो समय व्यतीत गरिसक्नु भएको छ। आफ्नो जीवनको यो साङ्गीतिक यात्राका क्रममा भोगाई तथा अनुभूतिहरूलाई चाहिँ कसरी फर्केर हेर्नुहुन्छ?
म चाहिँ त्यति बेला 38-39 सालतिर खास यो सङ्गीतमा, प्रगतिशील सङ्गीतमा लागेको भयो होइन। तर त्यति सालतिर चाहिँ म जागिरे पनि थिएँ कि फेरि, तर जागिरमा एउटा जोखिम चाहिँ उठाउँदै हिँडेको भयो। त्यो टाइममा हामी चाहिँ सिङ्गल गीतमा भन्दा पनि ग्रुप गीतमा चाहिँ बढी हामीलाई रुचि बढी हुन्थ्यो। अनि हामी ग्रुप ग्रुपै हिँड्ने कि, ग्रुप ग्रुपै हिँड्नु भने अलिकति स्ट्रेन्थ हुने भयो, एक्लै गाह्रो हिँडेर त समातेर लिएर गइहाल्छ। अनि त्यसको बावजुद पनि कहिले कहिले प्रहरी हस्तक्षेप त हुन्छ नै। त्यस्तो हुँदा हुँदै चाहिँ अनि अब आफ्नो जागिर चाहिँ जोगाएरै हिँड्ने भनौँ न, सकेसम्म प्रहरीबाट बचेर हिँड्ने। त्यति बेला त फेरि फोटोसोटो तुरन्तै खिच्ने पनि सकिँदैन, अब मोबाइल सोबाइल पनि छैन होइन। त्यति मान्छेलाई चाहिँ रेकगनाइज गर्न गाह्रो छ त्यो टाइममा। अब हामी ग्रुप ग्रुपमा हुन्छ, अब को को भइरहेको हुन्छ, त्यस्तो भएर चाहिँ बच्दै हिँड्नुपर्छ त्यो टाइममा चाहिँ।
नेपाली गीत सङ्गीत नेपाली माटो, पहिचान, संस्कृति र भाषासँग जोडिएका गीतहरू हुन्। यी गीतहरूको चाहिँ कतिको संरक्षण सम्वर्धन भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
यो त के भने हामी आफू चाहिँ आफ्नो भाषा जगेर्ना गर्नको लागि, आफ्नो भाषा सुरक्षा गर्नको लागि अब आफै खट्नुपर्छ, आफै लाग्नुपर्छ। विभिन्न चाहिँ अब गतिविधिहरू त्यही भाषाबाट विभिन्न गतिविधिहरू गर्नुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि संरक्षण हुने भयो।
आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ यहाँले कसरी जोडेर हेर्नुहुन्छ?
गीत सङ्गीत मार्फतै अब देशको सेवा गर्ने भने हिँडेको भयो होइन। त्यो भएपछि त अब गीत सङ्गीतकै माध्यमबाट चाहिँ म आफ्नो चाहिँ कुनै मसँग भएको सिप पनि अब बाहिर होइन, जे होस् अब बाहिर राख्ने र चाहिँ देशको पनि भलो होस् भनेर चाहना गर्ने त हो नि।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत सुनौँ।
भुवनेश्वर जोशी भन्ने साथीले लेख्नुभएको, सङ्गीत चाहिँ मेरै हो। यो।
पेकालया धुसिन जुइफैमा भने यो चौबाटोको धुलो चाहिँ टिका हुन सक्दैन हैन, अनि भाषा दमन चाहिँ हामी सहन सक्दैनौँ भन्ने यो अगाडिको लाइन चाहिँ त्यो भयो। पेकालया धुसिन जुइ फैमखु, भाषा दमन सहया झीसं फैमखु, भोयागु स्वां स्वां जुइ फैमखु, औपचारिकता शुद्ध हि खैमखु, पेकालया धुसिन जुइ फैमखु, भाषा दमन सहया झीसं फैमखु।
अहिलेको यो देशको अवस्था परिवेश हेर्दाखेरि चाहिँ कस्ता खालका गीत सिर्जना हुन आवश्यक छन्?
मलाई त लागिरहेको छ कि अब यो सार्थक गीतहरू चाहिँ अलिक बढी चाहिँ सृजना हुनुपर्छ भन्ने लाग्छ हैन। कुनै गीत गाउँदाखेरि चाहिँ त्यसको कुनै भ्यालु हुनु पर्यो, त्यसमा चाहिँ विषयवस्तु, त्यसको रूपहरू सौन्दर्य हुनु पर्यो हैन, सुन्दर हुनु पर्यो, त्यसपछि नै त्यो गीत चाहिँ साँचो अर्थमा गीत हुन्छ।
अहिले पछिल्लो समय चाहिँ कस्ता खालका गीतहरू सिर्जना गर्दै हुनुहुन्छ?
मैले गीत सिर्जना गर्ने त बढी नै प्रगतिशील गीत नै हो, अहिले पनि प्रगतिशील गीत नै गाउने हो, बनाउने हो। अहिले चाहिँ खासै मैले सुगम सङ्गीतमा सुगम गीतहरू त्यति बनाएको छैन, बनाउनु अब दुई चारवटा गीत छन् सुगम सङ्गीत चाहिँ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ, एउटा कुनै गीत गाएर फेरि सुनाइदिनुहोस् न।
तिम्रो दुःखमा रोएको छु, तिम्रो खुसीमा रमाएको छु, तिम्रो दुःखमा रोएको छु, तिम्रो खुसीमा रमाएको छु, मेरो जीवन यात्राको, मेरो जीवन यात्राको तिमीलाई साथी बनाएको छु। तिम्रो दुःखमा रोएको छु, तिम्रो खुसीमा रमाएको छु। कति आए जीवनमा आँधी कुण्ठा निराशाका, कति आए जीवनमा आँधी कुण्ठा निराशाका, तर पनि हर मोडमा, तर पनि हर मोडमा जीवनकै गीत गाएको छु। तिम्रो दुःखमा रोएको छु, तिम्रो सुखीमा रमाएको छु। खुनी नदीको सफरमा हेर पन्छी उडिसके, खुनी नदीको सफरमा हेर पन्छी उडिसके, मुक्ति क्षेत्रको यात्रामा, मुक्ति क्षेत्रको यात्रामा तिमीलाई लिन म आएको छु। तिम्रो दुःखमा रोएको छु, तिम्रो खुसीमा रमाएको छु।
जुन यो पछिल्लो समयमा अहिले समाजमा एकदमै धेरै विकृति विसङ्गति देखिरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
यो परिस्थितिको कारणले गर्दाखेरि पनि अब मान्छेहरू चाहिँ अब युवाहरू चाहिँ पलायन भइरहेको अवस्था छ। यसले गर्दाखेरि अब गीत सङ्गीतमा पनि कसरी चाहिँ आफ्नो गीत अब लोकप्रिय हुन्छ त्यो धुनमा मात्रै लाग्यो कि मान्छेहरू चाहिँ बढी। अब जस्तोसुकै गीत भए पनि अब टिनेजरहरूलाई त के भन्दाखेरि अब विचारको कुरा, विचारको मतलब हुँदैन नि त। अब हाम्रो फेरि समाजमा अलि बढी मान्छेहरू भनेकै त्यही टिनेजरहरू पनि बढी हुन्छ होइन, यङहरू बढी हुन्छ नि त, बढी यङहरूलाई चाहिँ मनपर्ने गीत भनेको सामान्य गीत हुन्छ। अनि त्यस्तो गीतहरू चाहिँ मा पनि अझ विकृति खालको गीतहरू बढी उच्छृङ्खल हुने खालको गीतहरू भयो भने चाहिँ मान्छेले अझ बढी मन पराउँछ भनेर त्यो खालको चाहिँ अब सिर्जना गर्ने मान्छेहरूले त्यो खालको चाहिँ सोच चाहिँ विकास गरेछ क्या अहिले। त्यसकारण यसले विकृति यसले फैलाएको जस्तो लाग्छ होइन।
यो नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले गीत सिर्जना गर्दाखेरि हामी आफ्नो चाहिँ कला प्रदर्शन गर्दाखेरि चाहिँ आम मानिसहरूलाई चाहिँ चाहिने होइन, आम मानिसहरूलाई चाहिँ, आम मानिस भनेको को हुन्छ? परिश्रमी श्रमजीवी वर्ग हुन्छ होइन। सबभन्दा बढी त हामीले सोच्नुपर्ने कुरा त त्यो, किनभने परिश्रम बिना केही हुँदैन। परिश्रम गर्ने मान्छेहरूको पक्षमा लेखिएका गीतहरू चाहिँ बढी हामीले चाहिँ प्रस्तुत गर्नुपर्छ, बढी गीतहरू बनाउनुपर्छ, त्यस्तो बढी गीतहरू गाउनुपर्छ, ताकि चाहिँ सबैले अब परिश्रम भनेको के हो होइन, श्रम भनेको के हो भन्ने कुरा चाहिँ बुझोस्। त्यसकारण त्यस्तो गीतमा चाहिँ अलिक बढी समय लगाउन् भन्ने चाहिँ म भन्न चाहन्छु नयाँ पुस्तालाई पनि। अब हामीले बढी चाहिँ सार्थक गीतहरूमा चाहिँ हामीले आफ्नो समयलाई चाहिँ सब प्रयोग गरौँ, सदुपयोग गरौँ भन्ने म भन्न चाहन्छु।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद मेरो तर्फबाट पनि।
हस् त, आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायक तथा संगीतकार बदन शर्मा। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।